चार जात 36 वर्णले सजिएको नेपालमा विभिन्न धर्मावलम्बीहरूको बसोबास रहेको छ। ती विभिन्न धर्मावलम्बीहरूमध्ये हिन्दु सनातन धर्मावलम्बीहरूको पनि ठुलै जमात रहेको नेपालमा विभिन्न समयमा विभिन्न खालका धार्मिक सांस्कृतिक चाडपर्वहरू मनाइएको देखिन्छ।
Okay, start.
ती विभिन्न चाडपर्वमध्ये महत्त्वपूर्ण चाडपर्व हो रक्षा बन्धन। जनै पूर्णिमाको दिन पर्ने यस रक्षा बन्धन वर्षको एकचोटि मनाइने गरिन्छ। नेपालीहरूको महान चाडहरूमध्ये जनै पूर्णिमाको दिन पर्ने यस रक्षाबन्धनलाई पनि महत्त्वपूर्ण चाडको रूपमा अङ्गीकार गरिन्छ।
त्यसरी मुछेको छ।
रक्षाबन्धनको दिन विशेष गरी
त्यो घडाको पानी
पुरुषहरूले, तागाधारी ग्रुपका पुरुषहरूले जनै लगाएर मनाइने गरिन्छ भने आफ्नो दाहिने हातमा ब्राह्मण पुरोहितद्वारा मन्त्रोच्चारण गरिएको रक्षाबन्धन पनि बाँधिने गरिन्छ। हिन्दु सनातन धर्मावलम्बीहरूले आफ्नो रक्षाको लागि रक्षाबन्धनको रूपमा शुद्ध धागोबाट निर्मित जनै तथा रक्षाबन्धन ग्रहण गरी यस चाड मनाइने गरिन्छ। पछिल्लो पुस्ताहरू विशेष गरी छिमेकी राष्ट्र भारतबाट केही धार्मिक गतिविधिहरूको अनुसरण गर्न पनि तल्लीन देखिन्छन्। त्यसकै फलस्वरूप रक्षाबन्धनमा आफ्ना चेलीबेटी दिदीबहिनीहरूले दाजुभाइहरूको सुस्वास्थ्य तथा दीर्घायुको कामना गरी राखीलाई रक्षाबन्धनको रूपमा बाँधिदिने चलन पनि रहेको छ। हिन्दू परम्परा अनुसार सनातन धर्मावलम्बीहरूले गरिने विभिन्न चाडपर्व तथा क्रियाकलापहरू एक अर्कामा अनुकरण हुनु कुनै नौलो रहेन।
ल एकछिन एकछिन पहिला
विशेष गरी नेपालको तराई भेगमा बस्ने हाम्रा नेपाली चेलीबेटीहरूले परापूर्वकालदेखि नै आफ्ना दाजुभाइ तथा बन्धुहरूलाई हातमा राखीलाई रक्षाबन्धनको रूपमा बाँध्ने परम्परा पहिलेदेखि नै देख्न सकिन्छ र वर्तमान अवस्थामा आफ्ना दाजुभाइहरूलाई रक्षाबन्धनको रूपमा राखी लगाउने चलन पहाडी भेगका चेलीबेटीहरूमा पनि प्रशस्त देख्न थालिएको छ। चार जात 36 वर्णको साझा फुलबारीको रूपमा लिएको नेपालमा विभिन्न धर्मावलम्बीहरूको बसोबास रहेको छ, जसमा हिन्दू सनातनवादी, बौद्ध धर्मावलम्बीहरू, क्रिस्चियनहरू, मुस्लिमहरू लगायत जैन धर्मावलम्बीहरू पनि रहेको पाइन्छ। सबै धर्मावलम्बीहरूको आफ्नै धार्मिक चाडपर्वहरू रहेका छन्। सबैका आफ्ना धार्मिक चाडपर्वहरू अत्यन्तै प्रिय र लोभलाग्दा नै हुनेछन् र ती धार्मिक चाडपर्वहरू मनाएको दृश्यहरू देख्दा पनि हामीलाई आनन्द आउने गर्दछ। किनभने जुनसुकै धर्मावलम्बीहरूको चाडपर्व भए पनि सम्पूर्ण नेपालीहरूको चाडपर्व हुनाले एक अर्कामा निमन्त्रणा गरेर खुसी साटासाट गर्दै धर्मावलम्बीहरूको विभिन्न चाडपर्वहरूको मनोरञ्जन पनि साटासाट गर्ने चलन छ। वास्तवमा जसरी बगैँचामा पनि विभिन्न थरीका फुलहरूको बगैँचालाई अत्यन्तै सुन्दर देख्न सकिन्छ, त्यसै गरी नेपालमा पनि विभिन्न धर्मावलम्बीहरूको विभिन्न धार्मिक क्रियाकलापले नेपाल अत्यन्तै सुन्दर रहेको, सुन्दर देखिएको अनुभूति हुन्छ।
त्यसले सक्दैन नि तिमीहरूको।
बगैँचामा पनि एकै थरीको फुल मात्रै फुलेको छ भने खासै राम्रो देखिँदैन। बगैँचा भनेकै रङ्गीचङ्गी फुलहरूको सुन्दर प्राकृतिक दृश्य हो। त्यसै गरी नेपालमा पनि विभिन्न धर्मावलम्बीहरू चार जात 36 वर्णका विभिन्न प्रकारका क्रियाकलापहरूले नेपाललाई सुसज्जित तथा सुसंस्कृत बनाएको छ। संस्कृति र परम्परा पुस्तान्तरण हस्तान्तरण हुँदै जाने गर्दछ। राम्रा राम्रा क्रियाकलापहरूको सदैव हस्तान्तरण हुँदै जानुपर्छ भने नराम्रा र असहिष्णुता जनाउने खालका धार्मिक क्रियाकलापहरूको हस्तान्तरणमा पनि न्यूनीकरण हुँदै जानुपर्दछ। वास्तवमा धर्म के हो भनेर कसैले व्याख्या गर्न नसके पनि हामीले मान्नै पर्ने कुरा के हो भन्दा धर्म भनेको एउटा अनुशासन हो। धर्मले अनुशासन सिकाउनु पर्दछ। धर्मले सामाजिक परम्परालाई जोड्नु पर्दछ र धर्मले समाजमा मानिसलाई अनुशासित भएर जिउन सिकाउँदछ। त्यो हाम्रो बुझाइ हुनुपर्दछ। धर्मले कहिले पनि हिंसात्मक गतिविधिहरूलाई प्रश्रय दिनु हुँदैन। जुनसुकै धर्मका मानिसहरूले जसरी आफ्नो धार्मिक चाडपर्व मनाए पनि अरू धर्म समुदायका मानिसहरूले त्यसको नकारात्मक टिप्पणी गर्नु कदाचित राम्रो हुने छैन। किनभने धर्म भनेको, सांस्कृतिक क्रियाकलाप भनेको जीवनशैली हो। मानिसलाई आफ्नो जीवनशैली जसरी पनि जिउने आफ्नो जन्मसिद्ध अधिकार रहेको छ। जसरी प्रकृतिमा जन्मिएका हरेक व्यक्तिहरू, मानिसहरूको स्वरूप, गुण, विशेषता जस्ता कुराहरू एक अर्कामा मिल्दैनन्, त्यसै गरी विभिन्न विचारधाराले जन्मिएका मानिसहरूको पनि धार्मिक क्रियाकलापहरू, जीवनशैलीहरू एक अर्कामा नमिल्न सक्छन्। तर त्यसको नमिल्दैमा हामीले एउटा समुदायले अरू समुदायलाई, एउटा धार्मिक ग्रुपले अर्को धार्मिक ग्रुपलाई नकारात्मक टिप्पणी गरेर समाजमा नैराश्यता, वैमनस्यता फैलाउने काम कहिले पनि गर्नु हुँदैन। विश्वमा एकमात्र हिन्दू राष्ट्रको नामले परिचित नेपाल हाल धर्मनिरपेक्ष देश साबित भइसकेको छ। गणतन्त्र आइसकेपछिको परिणामस्वरूप धर्मनिरपेक्ष देश नेपालमा सबै धर्म, जात जातिका मानिसहरू अत्यन्तै मिलेर भाइबन्धु, भाइचाराको रूपमा एउटै सिङ्गो देश नेपाललाई आफ्नो प्यारो मातृभूमि मानेर बसिरहेका छन्, आफ्नो चाडपर्वहरू मनाइरहेको हामी देख्न सक्छौँ। यसरी विभिन्न धर्मावलम्बीहरूले आफ्नो सांस्कृतिक परम्परा, धार्मिक परम्परा अनुसार मनाएका चाडपर्वका दृश्यहरू देखेर एउटा धर्म धार्मिक समुदायका मानिसहरू अर्को धार्मिक समुदायको दृश्यहरू यस देखेर पनि मनोरञ्जन लिने गर्दछन्। नेपालमा विशेष गरी विभिन्न जात जातिका मानिसहरू बस्ने हुनाले उहाँ आफ्नो धार्मिक परम्परा अनुसार विभिन्न चाडपर्वहरू मनाइने गरिन्छ। यसरी चाडपर्वहरू मनाउँदै गर्दा आफ्ना छरछिमेक, आफन्त, साथीभाइहरूलाई निमन्त्रणा गर्ने प्रचलन परापूर्वकालदेखि नै रहिआएको छ।
ल मिठाई।
क्षेत्री ब्राह्मणहरू नेवारी भोज भतेरमा पनि निमन्त्रणा स्वीकार्दछन्। त्यसै गरी तामाङको भोज भतेरमा पनि क्षेत्री ब्राह्मणहरू आफ्नो निमन्त्रणा स्वीकार्दै पाहुना गएको देखिन पाउँदछौँ। त्यसै गरी
ल बाबा।
अन्य समुदायमा पनि यस्ता खालका क्रियाकलापहरू, यस्ता खालका निमन्त्रणा साटासाट गर्ने, स्वीकार्ने प्रचलनले नेपाललाई साह्रै नै भातृत्वपूर्ण देशको रूपमा विश्वले हेर्ने गर्दछ। र नेपालको यो सौहार्दपूर्ण वातावरणमा बसेका नेपालीहरूको जीवनशैली देखेर विश्वका पश्चिमा देशहरूलाई अवश्य पनि डाहा लाग्नु स्वाभाविक हो। जय देश, जय नेपाल।